गायत्री मन्त्र जप्दा प्रति सेकेन्ड करिब 1,10,000 प्रकारका तरङ्गहरू पैदा गर्दछ। अनुसन्धानकर्ताहरूका अनुसार गायत्री मन्त्रबाट बनेका तरङ्गहरू शरीर तथा स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। आजभन्दा हजारौं वर्ष अघि धार्मिक ग्रन्थमा लेखिएका कुराहरूलाई विज्ञानले भर्खरै मात्र प्रमाणित गर्दैछ। सदियौंदेखि हामीले मान्दै आएका रीतिरिवाज, परम्परा र मान्यतालाई आज विज्ञानले सही सिद्ध गरिरहेको छ। हो, आज हामी हाम्रा यस्ता संस्कार, संस्कृति र अभ्यासहरूबारे देखाउँदैछौँ जुन धार्मिक मात्र होइन, वैज्ञानिक कोणबाट पनि सही र सत्य छन्। नम्बर 1, दुवै हात जोडेर नमस्कार गर्नु। हिन्दू संस्कारमा दुवै हात जोडेर नमस्कार गर्नुलाई सामान्यतया एकले अर्कोलाई सम्मान तथा अभिवादनको रूपमा बुझिन्छ। तर वैज्ञानिक अर्थमा दुवै हात जोडेर नमस्कार गर्दा हत्केलाका औँलाहरू एक आपसमा जोडी आँखा, कान र दिमागको चाप बिन्दुहरूमा सीधा असर पर्छ र अभिवादित व्यक्तिलाई लामो समयसम्म सम्झिन सहयोग गर्छ। नम्बर 2, मन्दिर जानु र घन्टी बजाउनु। प्राय प्राचीन मन्दिरहरू उत्तर दक्षिण ध्रुवबाट बनेको चुम्बकीय र विद्युतीय तरङ्गहरू चलिरहने गरी बनाइएको हुन्छ। मन्दिरभित्र गर्भगृह वा मूल स्थानमा मूर्ति राखिसकेपछि मात्र मन्दिर स्थापना गरिन्छ। मूर्ति प्रतिस्थापन गर्दा मूर्तिको गर्भगृहमा वैदिक श्लोक सहितका तामाका पाताहरू राखिएको हुन्छ, जसले पृथ्वीको चुम्बकीय तरङ्गहरू सङ्कलन गरी मन्दिर वरपर चुम्बकीय तरङ्गहरू उत्पन्न गर्छ, जसको कारण आम मानिसहरू मन्दिरलाई घडीको सुई घुम्ने सुल्टो दिशाबाट घुम्दा ती चुम्बकीय तरङ्गहरू मानिसको शरीरले प्राप्त गर्छ। यो एक अदृश्य र ढिला प्रवाह हुने प्रक्रिया हो, जसकारण नियमित रूपमा मन्दिरमा सुल्टो दिशाबाट घुम्दा शरीरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वैज्ञानिक कथन अनुसार स्वस्थ जीवनका लागि सकारात्मक ऊर्जाहरू आवश्यक हुन्छ। आगम शास्त्र अनुसार खराब तथा शैतानिक शक्तिहरूलाई भगाई सुखद र आनन्दित वातावरण बनाउनका लागि मन्दिरमा घन्टी बजाइन्छ। वैज्ञानिक कथन अनुसार घन्टीले हाम्रो दिमागलाई शान्त बनाउँछ र एकाग्र बनाउन सहयोग गर्छ। मन्दिरमा राख्ने घन्टी यसरी बनाइएको हुन्छ कि जब यसले ध्वनि र तरङ्ग उत्पन्न गर्छ, यसले दिमागको दायाँ र बायाँ दुवै भागलाई एकतामा ल्याई एकाग्रता हुन सहयोग गर्छ। मन्दिरमा यस्ता घन्टीहरू बजाउँदा सामान्यतया तीखो तथा गुन्जयमान ध्वनि उत्पादन गर्छ, जसको प्रतिध्वनि 7 सेकेन्डसम्म गुन्जिने गर्छ। यसरी गुन्जिने प्रतिध्वनि हाम्रो शरीरको 7 चक्रलाई सक्रिय बनाउन मद्दत गर्छ। यसले शरीरको नकारात्मक ऊर्जालाई नाश गर्छ। नम्बर 3, किन उत्तर दिशामा टाउको पारेर सुत्नु हुँदैन त? उत्तर दिशामा टाउको राखेर सुत्दा भूत तथा मरेका मानिसहरूलाई निमन्त्रण गर्नु भन्ने जनविश्वास छ। वैज्ञानिक कथन अनुसार मुटुको रक्त प्रवाहको कारण मानिसको आफ्नै चुम्बकीय क्षेत्र हुन्छ। जब हामी टाउको उत्तर दिशातर्फ फर्काएर सुत्छौँ, तब शरीरको चुम्बकीय क्षेत्र र पृथ्वीको चुम्बकीय क्षेत्रबीच प्रतिक्रिया मिल्दैन। अर्को कुरा, हाम्रो रगतमा पर्याप्त मात्रामा फलामका कणहरू दिमागमा जम्मा हुन जान्छ। फलस्वरूप टाउको दुख्ने लगायत थुप्रै दिमागी रोगहरू निम्तिन सक्छ। नम्बर 4, चरण स्पर्श वा ढोक गर्नु। आफूभन्दा ठूला वा धर्मगुरुहरूको चरण स्पर्श गर्दा उहाँहरूको मनबाट सकारात्मक विचार एवं ऊर्जा उत्पन्न हुन्छ, जसलाई करुणा भनिन्छ, जुन हाम्रो शरीरका अङ्ग मार्फत आफूतिर आउँछ। यसरी चरण ढोक गर्दा दुई अन्तरात्माहरू एक आपसमा जोडिन्छ र आध्यात्मिक तथा कस्मिक ऊर्जाहरू प्राप्त हुन्छ। स्नायु प्रणाली अनुसार दिमागबाट निस्किएका नसाहरू शरीरको विभिन्न भागहरूमा पुगेका हुन्छन्। शरीरको हात र खुट्टाहरू स्नायु प्रणालीको अन्तिम बिन्दुहरू मानिन्छन्। हात मिलाउँदा र अङ्गालो मार्दा पनि उस्तै खालको ऊर्जाहरू एक आपसमा प्रसारण हुने गर्छ। जब हात वा खुट्टाका औँलाहरू अर्को शरीरको हात वा खुट्टामा हुन्छ, एक किसिमको सर्किट बन्छ र दुई शरीरको अन्तरात्माहरू जोडिन्छ। नम्बर 5, व्रत बस्नु। विभिन्न प्रकारका बिरामीहरूको मूल कारण खाएको खाना पाचन प्रक्रियामा शरीरभित्र थुप्रिएको विषाक्त पदार्थहरू हुन्। यसको सरसफाई गर्न सके स्वस्थ रहन सकिन्छ। यसर्थ व्रत बस्दा पाचन प्रक्रियामा भाग लिने अङ्गहरूले आराम पाउँछ र थुप्रिएका विषाक्त पदार्थहरू पचाउन सहयोग गर्छ। आयुर्वेद अनुसार शरीरमा 805 तरल पदार्थ रहेको हुन्छ भने 205 मात्र ठोस पदार्थ रहेको हुन्छ। पृथ्वी चन्द्रमाको गुरुत्वाकर्षणको शक्ति जस्तै मानिसको शरीरमा पनि यस्ता गुरुत्वाकर्षण शक्तिले प्रभाव पारेको हुन्छ, जस अनुरूप शरीरमा भावनात्मक असन्तुलन, तनाव हुने, चिडिने, उग्र तथा हिंसात्मक स्वभाव हुने गर्छ। व्रत बस्नाले यस्ता विषम परिस्थितिहरूको रोकथाम हुने, शरीरमा एसिडको मात्रा कम गर्ने गर्दछ। फलस्वरूप मानिसमा यस्ता मानसिक सन्तुलन कायम गर्न सहयोग गर्छ। थुप्रै अनुसन्धानकर्ताको नतिजा अनुसार क्यालोरी खपत कम गर्न तथा क्यान्सर, मधुमेह, स्नायु रोगहरू, प्रतिरोधात्मक क्षमता ह्रास जस्ता रोगहरूबाट मुक्ति पाउन नियमित व्रत बस्नु फाइदाजनक हुन्छ। व्रत बस्नुको औचित्य तथा सिद्धान्तहरू आयुर्वेदमा पाइन्छ, जसलाई हाम्रा पुर्खाहरूले युगौंदेखि मान्दै आएका छन्। नम्बर 6, निधारमा टीका, तिलक, कुमकुम लगाउनु।
निधारमा आँखी भौं बीचको भागलाई शरीरको मुख्य स्नायु बिन्दुको रूपमा लिइन्छ। तिलकलाई शक्तिनाशक प्रतिरोधको रूपमा लिइन्छ। आँखी भौं बीच लगाइने रातो टीकालाई शरीरको शक्तिलाई जोगाइराख्ने, फोकसलाई सन्तुलन राख्ने प्रतीकको रूपमा मानिन्छ। साथै यसले अनुहारमा रगत प्रवाह गर्न पनि सहयोग गर्छ। नम्बर 7, विवाह उत्सव र पूजाहरूमा आगो बाल्नु। धेरैजसो उत्सवहरूमा होम गर्ने चलन छ। आगोले उत्सव वरपर रहेका नकारात्मक ऊर्जालाई नष्ट गर्ने र सकारात्मक ऊर्जाहरू थप्ने काम गर्छ। यसरी आगो बाल्दा विभिन्न खाले पदार्थहरू, काठ, घिउ, तेल, अन्न, जडीबुटीहरू प्रयोग गर्ने गरिन्छ। यसरी बालिएको आगोबाट उत्पन्न हुने धुवाले हावामा रहेको कीटाणुलाई नष्ट गर्दै वायु प्रदूषण कम गर्ने गर्छ र सामाजिक अवसरहरूमा सहभागी हुने मानिसहरू दुलहा दुलहीलाई स्वस्थ रहन सहयोग गर्छ। नम्बर 8, प्रार्थना गर्दा गायत्री मन्त्र जप्नु। गायत्री मन्त्र जप्दा प्रति सेकेन्ड करिब 1,10,000 प्रकारका तरङ्गहरू पैदा गर्दछ। अनुसन्धानकर्ताका अनुसार गायत्री मन्त्रबाट बनेका तरङ्गहरू शरीर तथा स्वास्थ्यका लागि निकै फाइदाजनक मानिन्छ। सूर्योदयभन्दा अगावै दैनिक 90 मिनट गायत्री मन्त्र जप्ने हो भने यसले स्वास्थ्यलाई अत्यन्त फाइदा गर्दछ। नम्बर 9, पुरुषले टुप्पी पाल्नु। सुश्रुत ऋषिलाई आयुर्वेदको मुख्य सर्जक मानिन्छ। उनको व्याख्या अनुसार टाउको टुप्पोको भागमा जहाँ चेतनाको मुख्य भाग भनिन्छ, शरीरभरिको सबै नसाहरू त्यहीँ जोडिएको हुन्छ। यसलाई अधिपति मर्म भनिन्छ। यसै भागमा रहेको टुप्पीको गाँठो पारिएको शिखाले यस ठाउँलाई रक्षा गर्ने गर्छ। यसको ठिक तल ब्रह्मरन्ध्र रहेको हुन्छ। शरीरको तल्लो भागको नसाहरू यहाँ आएर जोडिएको हुन्छ। योगमा ब्रह्मरन्ध्र उच्च स्थानमा रहेको सातौं चक्रको रूपमा लिइन्छ। यसलाई बुद्धिको केन्द्रबिन्दु मानिन्छ। गाँठो पारिएको शिखाले यस केन्द्र भागलाई छोपेर सूक्ष्म ऊर्जाहरूलाई संरक्षण गर्न बढावा दिन्छ। नम्बर 10, जनै लगाउनु। जनै लगाउने व्यक्ति सफाईको नियममा बाँधिएको हुन्छ। सफाईले उसको दाँत, मुख, पेट लगायतका रोगबाट बचाउँछ। दाहिने कानको नसा अण्डकोश र गुप्तेन्द्रियसँग जोडिएको हुन्छ। मूत्र विसर्जन गर्दा दाहिने कानमा जनै बेर्दा शुक्राणुबाट रक्षा हुन्छ। कानमा जनै बेर्दा पेट सम्बन्धी रोग र रक्तचापको समस्या हट्छ। जनै धारणा गर्दा विद्युत प्रवाह रेखा नियन्त्रणमा रहन्छ र काम क्रोध नियन्त्रण गर्न सहज हुन्छ। जनैले पवित्रताको अनुभव गराउँछ, मनलाई खराब काममा लाग्नबाट जोगाउँछ। नम्बर 11, मूर्ति पूजा गर्नु। मनोवैज्ञानिक कथन अनुसार मानिसहरू आफूले जे देख्छन् त्यही अनुसार उसका विचार तथा सोचहरूलाई आकार लिन्छन्। सोही अनुरूप मानिसलाई आफ्नो धार्मिक आस्थाहरूप्रति एकत्रित गर्न गराउन आफ्नो धर्म अनुरूप मूर्तिहरू स्थापना गरेका हुन्छन्। मूर्तिलाई एक चित्तले शान्त भएर पूजा गर्दा मनलाई एकाग्रतामा ल्याई मानसिक विचलित नआई आफ्नो आफ्नो धार्मिक आस्था अनुसार आध्यात्मिक ऊर्जा प्राप्त गर्न सकिन्छ। नम्बर 12, पिपलको रुख र तुलसीको बोटलाई पूजा गर्नु। वैज्ञानिक अर्थमा पिपल मात्र एक यस्तो रुख हो जसले दिउँसो मात्र होइन राति पनि अक्सिजन दिने गर्छ। पिपलको यही गुण भएको कारणले हाम्रा पुर्खाहरूले पिपलको रुखलाई देवता र धर्मसँग जोडेर पूजा गर्ने गरेका थिए। वैज्ञानिक तथ्य अनुसार तुलसी मानवीय जीवनका लागि एक आवश्यक सञ्जीवनी हो। तुलसीमा ओखती उपचारका लागि चाहिने गुणहरू पाइन्छ। तुलसीलाई एक प्रभावकारी एन्टिब्याक्टेरियाको रूपमा लिइन्छ। हरेक दिन तुलसीलाई चियासँग खाँदा यसले शरीरको प्रतिरक्षा शक्ति बढाउँछ, रोगहरू लाग्नबाट बचाउँछ, स्वास्थ्यलाई सन्तुलित राख्छ र घर आँगनमा तुलसीको बोट रोप्दा लामखुट्टे किराहरूले घरमा प्रवेश गर्नबाट रोकथाम गर्छ। तुलसीको अगाडि सर्पहरू सामान्यतया आउँदैनन्। यही कारण हाम्रा पुर्खाले घर अगाडि तुलसी रोपेर पूजा गर्ने बानी बसालेको देखिन्छ। नम्बर 13, ओम मन्त्र जप्नु। ओम मन्त्र जप्नाले रक्तचाप कम गर्ने र मुटुको धड्कन नियन्त्रण गर्ने गर्छ। लामो श्वास तानेर ओम मन्त्र जप्दा यसले चेतनामा सतर्कता ल्याउँछ र मनलाई एकत्रित गर्न सहयोग गर्छ। नम्बर 14, नदी खोलामा सिक्का फाल्नु। नदीनाला खोलामा सिक्का फाल्नुलाई धार्मिक अर्थमा भाग्य बुद्धिको रूपमा बुझिए पनि वैज्ञानिक रूपमा हेर्दा धातु हो। हामीले पिउने पानीमा चाहिने मात्रामा तामा होस् भनेर हाम्रा अग्रजले नदी नालामा तामाबाट बनेका सिक्काहरू फाल्ने गर्थे। नम्बर 15, खाना खानु अघि अफसनी हाल्नु। हाम्रो वरपर आँखाले नदेखिने ससाना कीटाणुहरू रहेका हुन्छन्। यिनै कीटाणुबाट बस्न हाम्रो समाजमा खाना खाँदा थालो वरिपरि पानीको घेरा बनाई भात छर्किएर चढाउने गरिन्छ, ताकि ती कीटाणुलाई पानीको घेरा तोडेर खानासम्म आई नपुगुन् र खाना खाउन्जेल ती कीटाणुहरू तिनै छर्किएको भातमै अल्मलिएर बसुन्। नम्बर 16, सूर्यलाई जल चढाउनु। बिहानीको पारिलो घाममा सूर्यलाई पानी चढाएर गरिने सूर्य नमस्कार हिन्दू संस्कार आफैमा वैज्ञानिक रहेको पाइन्छ। बिहानी पख सफा पानी सूर्यलाई चढाउँदा प्रकाशका किरणहरू पानी मार्फत हाम्रो शरीरमा प्रवेश गर्छन्। ती किरणहरू विभिन्न रङमा छुटिन्छन्। यसरी छुटिएका रङहरूमध्ये हरियो रङ हाम्रो आँखाको लागि एकदम लाभदायक मानिन्छ र अन्य रङहरू पनि शरीरका विभिन्न अङ्गका लागि लाभदायक मानिन्छन्।
आज यति तीव्र गतिमा भइरहेको विज्ञानको विकासका थ्योरीहरू हामीले मान्दै आएको धर्म, परम्परा र धार्मिक ग्रन्थहरूसँग कतै न कतै जोडिएकै छन्। विज्ञानले नयाँ मानेका तथ्यहरू हाम्रा अग्रजहरूले आदिमकालदेखि नै मान्दै आएका थिए। त्यसै भनिएको होइन। इतिहासलाई स्वीकार गरौँ, यसले हाम्रो रक्षा गर्छ। तपाईलाई यी रीतिरिवाजमध्ये कतिको वैज्ञानिक कारण थाहा थियो? कमेन्ट गर्न नभुल्नुहोला।